युएस गभर्नमेन्टले 2 ट्रिलियन डलरको स्टिमुलस प्याकेज पास गरेको छ। युएस सेनेट र हाउस अफ रिप्रेजेन्टेटिभले युनानिमसली पास गरेको बिल युएस प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले मार्च 27 तारिकका दिन साइन गरेर एप्रुभ गर्नुभयो। यही प्याकेजको आधारमा युएस गभर्नमेन्टले तपाईँ हामीलाई पैसा दिनेछ, तर यो पैसा सबैले भने पाउने छैनन्। कसले कति कति पैसा पाउँछन् त्यो भने व्यक्तिको वार्षिक कमाइमा भर पर्नेछ। पैसा पाउने योग्यताहरू यस प्रकार छन्। यदि तपाईँ सिङ्गल हुनुहुन्छ र तपाईँको वार्षिक कमाई 75,000 भन्दा कम्ती छ भने तपाईँले 1200 डलर पाउनुहुनेछ। यसै गरी यदि तपाईँ सिङ्गल हुनुहुन्छ र तपाईँको कमाई 99,000 भन्दा बढी छ भने तपाईँले पैसा पाउने योग्यताबाट बाहिर हुनुभयो, यानि कि तपाईँले पैसा पाउनुहुने छैन। यसरी नै यदि तपाईँको कमाई 75,000देखि ज्यादा अनि 99,000देखि कम्ती छ भने तपाईँले पाउने पैसा यसरी हिसाब गरिन्छ। 75,000देखि बढी भएको कमाइबाट प्रत्येक 100 डलरको 5 डलरको दरले तपाईँले पाउने 1200 डलरबाट घटाइनेछ। मानौ तपाईँको कमाई 80,000 छ। 75,000देखि बढी भएको कमाई 5,000लाई 100ले डिभाइड गरिदिनुहोस्, हुन्छ 50। यानि कि 5,000 डलरमा 50वटा 100 हुन्छन् अथवा 50वटा 100 जोडेर 5,000 हुन्छ। अनि त्यो 50लाई 5ले गुणा गर्नुहोस्, हुन्छ 250। यो 250लाई 1200बाट घटाइदिनुहोस्, हुन्छ 950। यानि कि यदि तपाईँको कमाई 80,000 छ र तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँले पाउनुहुनेछ 950। अब कुरा गरौँ हेड अफ the house होल्डको। यदि तपाईँले लेटेस्ट ट्याक्स फाइलमा head of the house hold गरेर फाइल गर्नुभएको छ भने तपाईँको इन्कम 1,12,500देखि कम्ती छ भने तपाईँले पुरा 1200 पाउनुहुनेछ। अब कुरा गरौँ म्यारिड कपलको। यदि तपाईँले ट्याक्स म्यारिड जोइन्ट गर्नुभएको छ भने र तपाईँको इन्कम 1,50,000देखि कम्ती छ र कोही पनि डिपेन्डेन्ट क्लेम गर्नुभएको छैन भने तपाईँले पाउनुहुनेछ 2400, यानि कि हस्बेन्ड र वाइफलाई 1200-1200 गरेर 2400 पाउनुहुनेछ। यसरी नै यदि तपाईँको filing status married file joint हो र तपाईँले दुईजनासम्म डिपेन्डेन्ट क्लेम गर्नुभएको छ भने तपाईँको इन्कम लिमिट 1,50,000 नभएर 2,18,000 हुनेछ। यानि कि यदि तपाईँहरूको जोइन्ट इन्कम 2,18,000देखि कम छ भने श्रीमान श्रीमती दुवैले 1200-1200 डलर पाउनुहुनेछ, यानि कि जम्मा 2400 पाउनुहुनेछ। अब कुरा गर्ने पालो नानीहरूको। प्रत्येक 17 वर्षदेखि मुनिका नानीहरूले 500 डलरको दरले पाउनुहुनेछ। अब जान्नुहोस् को को पैसा पाउन क्वालिफाई हुनुहुन्न। अभियसली यदि तपाईँको कमाई इन्कम लिमिटदेखि ज्यादा छ भने तपाईँ क्वालिफाई हुनुहुन्न। तर तपाईँको इन्कम छ या छैन अथवा इन्कम लिमिटदेखि कम्ती छ, तपाईँ 18 वर्षदेखि ठुलो हुनुहुन्छ तर तपाईँलाई अरू कसैले डिपेन्डेन्ट क्लेम गरेको छ भने तपाईँले पैसा पाउनुहुन्न। यदि तपाईँ कलेज स्टुडेन्ट हो र तपाईँलाई अरू कसैले क्लेम गरेको छ भने तपाईँले पनि पैसा पाउनुहुने छैन। गभर्मेन्टले तपाईँको इन्कम तपाईँले लेटेस्ट फाइल गरेको ट्याक्स यानि कि 2019को ट्याक्स फाइलबाट आइआरएस मार्फत लिनेछ। यदि तपाईँले 2019मा ट्याक्स फाइल गर्नुभएको छैन भने तपाईँको 2018को इन्कमलाई आधारित गरिन्छ। फाइनली यो स्टिमुलस प्याकेजमा अनइम्प्लोइमेन्ट बेनिफिट पनि राखिएको छ। तपाईँको स्टेटले दिने विकली पेमेन्टदेखि अलावा तपाईँले फेडरल गभर्मेन्टबाट $600 पर विक 4 महिनासम्म पाउनुहुनेछ। यसको मतलब यदि तपाईँलाई तपाईँको स्टेटले $400 पर विक दिँदैछ भने फेडरल गभर्मेन्टले त्यसमा $600 एड गरेर तपाईँले $1000 पर विक पाउनुहुनेछ। तर यो जान्नुहोस्, फेडरल गभर्मेन्टले दिने पैसा $600 पर विक सिर्फ 4 महिनाको लागि मात्रै हो। यो भिडियो हेरी अनि सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो नाम सागर दङ्गाल हो। म युट्युब च्यानल भुटनिज टकको होस्ट हुँ। यदि तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो भने आफ्नो साथीहरू अनि परिवारमा सेयर गर्नुहोला।